नेपाली राष्ट्रिय फुटबल टिमले नयाँ मुख्य प्रशिक्षक पाएको छ। 9 महिनासम्म मुख्य प्रशिक्षक विहीन रहेको नेपाली टिममा अस्ट्रेलियाली नागरिक म्याट रोस नयाँ मुख्य प्रशिक्षकका रूपमा आएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार रोसलाई नेपालको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। एक महिना अघि नै म्याट रोस नयाँ मुख्य प्रशिक्षक बन्ने हल्ला चलिरहेको थियो। प्रशिक्षक नियुक्त भएसँगै सोमबार पत्रकार सम्मेलनको समेत आयोजना गरिएको छ। यसअघि नेपालको मुख्य प्रशिक्षक रहेका इटालियन नागरिक भिन्सेन्जो अल्बर्टो एनेसको सम्झौता जेठमै सकिएपछि अर्को नयाँ प्रशिक्षक राखिएको थिएन। एन्फाले भिन्सेन्जोको सम्झौता भदौमा मात्र नथप्ने निर्णय सार्वजनिक गरेपछि मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो। सोही दरखास्तमा परेको आवेदनबाट एन्फाले म्याट रोसलाई छानेको हो। यसअघि महिला टिमको मात्र प्रशिक्षक रहेका रोसले पहिलो पटक कुनै पनि देशको पुरुष राष्ट्रिय टिमको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्दैछन्। अस्ट्रेलियाका म्याट रोसले नेपाली टिम सम्हाल्न पाउँदा उत्साहित रहेको बताएका छन्। उनले चुनौती पन्छाएर अगाडि बढ्ने योजना रहेको सुनाए। उनले टिम सम्हाले लगत्तै सिङ्गापुरसँग मैत्रीपूर्ण खेल हुनेछ भने सन् 2027मा हुने एसियन कपको तेस्रो चरणको छनौटमा नेपालले मलेसियासँग खेल्नेछ। नेपालले मार्च 21मा सिङ्गापुरसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यसको 4 दिनपछि एसियन कप छनौटमा मलेसियासँग उसैको मैदानमा खेल्नेछ। उनले छोटो समय भएकोले सुरुवाती दुई खेल आफ्नो लागि चुनौतीपूर्ण हुने तर त्यसका लागि सक्दो खेल्ने प्रयासका लागि तयारी गर्नुपर्ने बताए। नेपाली टिमलाई अहिलेसम्म 17 जना विदेशी प्रशिक्षकले प्रशिक्षण दिएका छन्। 18औं प्रशिक्षकका रूपमा म्याट आएका छन्।